पोन्ड। ल हेर्नुहोस् यो, ल हेर्नुहोस्, यहाँ फिसिङ गर्नको लागि पोन्ड बनाइएको रहेछ। यहाँ अहिले केही महानुभावहरू फिसिङ पनि गरिराख्नु भएको छ। ल यो रिसोर्टमा आइपुग्दा अहिले म मेरो साथीहरू पनि आइपुगिसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो एरिया म तपाईँलाई देखाइरहेको छु। गुड भाइब्स, ल गुड भाइब्स करले होइन रहरले बसेको धरान भन्ने एउटा यहाँ लेखिएको रहेछ। ल हेर्नुहोस्, यहाँनिर आइपुग्दाखेरि ल हाम्रो पूर्ण सरले चाहिँ पहिलो फिसिङ रड चाहिँ अब पोखरीमा हाल्न आँट्दै हुनुहुन्छ। पहिलो फिसिङ रड, यसलाई चाहिँ चारो भरेर यो पोखरीमा यसलाई डुबाउने फिसिङ रड तयारी अवस्थामा राख्नु भएको छ। ल पहिलो, हो सुइँ गयो।
अब कसरी?
यो बल्ल बल्ल ल प्रमाणको लागि आए हाम्रो फिसिङ। ल एउटा त पऱ्यो हाम्रो, बल्ल बल्ल बल्ल। ल यसलाई पोलिहाल्ने हो पूर्ण सर?
यत्रो सानो छ के हो?
पूर्ण सर? पूर्ण सर पऱ्यो होइन? ल अब यो कति दुईटा रड भएन। ल भनिदिनुहोस् न अलिकति, अब हाम्रो कति मिनट जतिमा चाहिँ माछा पर्ने सम्भावना हुन्छ होला? सम्भावना कुरा न हो होइन, नपर्न पनि।
माछा धेरै छ भने चाहिँ 10 मिनटमै परिहाल्छ, 5देखि 10 मिनटमा।
हजुर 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 हजुर।
अब माछा कम छ भने चाहिँ करिब करिब आधी घन्टादेखि आधी घन्टासम्म लाग्न सक्छ।
लाग्नु सक्छ।
गरेको अर्गनाइज यो हाम्रो रिसोर्ट, यो रिसोर्टमा
ल हेर्नुहोस् त, आज यो पहिलो चौथो माछा होइन त हाम्रो।
चौथो माछा परिरहेको।
तपाईँले नि पार्नुभयो क्या यो? तपाईँले अघि फाल्नु हुँदै थियो नि एकचोटि त।
मैले पनि लगाइरहेको छु यहाँ, हामी कम्बाइनमा हो यो सबै।
होइन, जे भए पनि अब तपाईँको हातले फालेको चारो नै ले नै यो खाए जस्तो छ क्या।
तपाईँ लगायत होइन, यो चाहिँ पक्का हो, यो चाहिँ पक्का हो।
हो ल ल हेर्नुहोस्, आमामा एकचोटि यहाँ देखाउनुहोस् त। गुड गुड। ल मेरो हातले यो छोको है, मेरो हातले छोको यो। ल हेर्नुहोस्, होइन भने ओहो।
बबाल छ माछा।
ल
क्याच गर्ने ए तिमी
ल यता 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 घुमाइदिनु त, कता कता समाउनु?
ए जहाँ समाउनु
यो मरिरहेछ है,
ओहो ल ल
ल
मरेको छैन,
यता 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 घुमाइदिनुहोस् त यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यता यता घुमाइदिनु न तपाईँ।
अलाइभ छ त।
ल आजको यो चौथो फिस, हाम्रो फिसिङमा चौथो माछा परेको छ। लगभग हामीले यति गर्दाखेरि 400 ग्राम गर्दाखेरि 400 1600 ग्राम, लगभग 1600 ग्रामको माछा हामीले पाइसकेको छौँ है। यो चाहिँ गुड के भन्छ भाइब्स रिसोर्ट धरान नजिकै, धरान 6 नम्बर वार्डमा पर्दो रहेछ, हामीलाई थाहा थिएन। आज एकदम रमाइलो महसुस भएको छ है। यो एडभेन्चर गराउनु हुने हाम्रो साथीहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु सन्च है। हजुर ल तपाईँ 10 वर्षदेखि निरन्तर यहाँ फिसिङमा पनि इन्ट्रेस्ट गरिराख्नु भएको छ। कोही फिसिङमा इन्ट्रेस्टेड क्यान्डिडेट्सहरू हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ? फिसिङ गर्न चाहनुहुने उहाँहरूले चाहिँ अब सामानहरू नपाइरहेको अवस्था होइन, त्यस्तो छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
इन्ट्रेस्ट छ भने सम्पर्क गर्न सक्नुहुन्छ। इन्ट्रेस्ट छ भने सम्पर्क गर्दा हुन्छ मसँग।
हजुर हजुर
अब तपाईँलाई कस्तो खालको फिसिङ, पोन्डदेखि लिएर रिभर फिसिङ एकदमै राम्रो हुन्छ।
हजुर
त्यहाँ चाहिँ हामी क्याम्पिङ पनि जान्छौँ होइन, 1 नाइट 2 नाइट त्यस्तो हुन्छ।
हजुर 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 हजुर।
क्याम्पिङ लगेर तपाईँलाई सिकाउने काम पनि गर्न सकिन्छ।
ए हेर्नुहोस्, यो चाहिँ सबै यो मेटेरियल्सहरू हेर्नुहोस् त, यही
पुनः सर त्यो पिठो लगाएर मुछ्दै गर्नु क्या।
यो हुक, यो चाहिँ फिसिङ रड प्रिपेयर गर्दै हुनुहुन्छ हाम्रो यहाँ पूर्ण सरले। र चारो यो चाहिँ अहिले फिसिङको लागि चारो बनाउनु भएको हो सर।
चारो बनाइदिएको
यो के के मिक्स गर्नुपर्छ यो चारोको लागि चाहिँ?
भाइ राम्रो छ है मेरो भाइको। अहिले चाहिँ हामीले आँटा र पिना, यहाँ चाहिँ पिना खुवाउँदो रहेछ।
हजुर यो पिना र मैदा, आँटा र के भन्नुभयो?
आँटा र पिनाको चाहिँ अहिले खाना आँटा पिना
पिना। ए यो चाहिँ अहिले माछाको फेभरेट खाना।
खानु पाएको।
ए ल तपाईँले फिसिङको लागि हेर्नुहोस् त, माछाको चारो यसरी बन्दो रहेछ, आँटा र यो पिना। ल हेर्नुहोस्, हामी फिसिङ गर्न आँट्दैछौँ।
पानी भएकोले।
हजुर ल यसरी चाहिँ यहाँ इक्विपमेन्ट पुरै यो रड, फिसिङ रडहरू पनि तयार भइसकेको छ र हामीले गर्ने फिसिङ पोखरी चाहिँ यही नै हो। ल एकदमै यो फिसिङ चाहिँ ठुलो यो आज यो तालमा चाहिँ अब फिसिङ गर्न गइरहेको छौँ। यहाँ हाम्रो पूर्ण सर चाहिँ धमाधम चाहिँ हाम्रो फिसिङको लागि तयारी अवस्थामा रहन उहाँले तयारी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो एउटा माछाको लागि चाहिँ चारो यसरी बन्दो रहेछ। तपाईँलाई मैले आज मेरो भ्लग मार्फत यो देखाइरहेको पनि छ।
यहाँ अत्यन्तै मनोरम दृश्य देखिरहेको छु। यो सानो
म आम भनेको के भन्छ? तैँले त्यहाँको भए पनि भाउ बढाउँछ।
चारो भरेर चाहिँ फेरि हाल्नको लागि चाहिँ पोखरीमा फाल्नको लागि तयार गर्दै हुनुहुन्छ।
मेरो करिब करिब अहिले 9देखि 10 वर्ष लाग्यो।
9-10 वर्ष चाहिँ है तपाईँ यो चाहिँ 10 वर्षदेखि निरन्तर रूपमा तपाईँ यो फिसिङमा, यो फिसिङ आफ्नो इन्ट्रेस्टको लागि मात्रै गर्दै हुनुहुन्छ कि कुनै त्यस्तो अन्य कुनै कार्यक्रमहरू पनि सञ्चालन गर्दै आउनु भएको छ?
फिसिङ। तर यो अघिल्लो 2 वर्ष अगाडि चाहिँ एउटा कार्यक्रम पनि सञ्चालन गरेका थियौँ, फिसिङ कम्पिटिसन।
हजुर हजुर
त्यो चाहिँ नेपालको पोखरामा गर्छ एउटा।
हजुर हजुर।
एउटा चाहिँ अब पोखरामा हामी खेलेर आएको कारणले अनि हामीले यहाँ पनि
ए, पोखरामा चाहिँ फिसिङ गर्ने कम्पिटिसनै हुन्छ?
पुरै कम्पिटिसनै हुन्छ त्यहाँ चाहिँ।
ए, भनेपछि त्यहाँ तपाईँहरू कम्पिटिसनमा जानुभयो, त्यहाँबाट चाहिँ जति पनि ज्ञान लिनुभयो अहिले धरानमा गर्दै हुनुहुन्छ।
हजुर, यहाँ पनि कम्पिटिसन गराइसकेको।
यहाँ पनि कम्पिटिसन गराइसक्नुभयो सर? ए, कहाँ कहाँ गराउनु भयो, कहिले गराउनु भयो?
रासातालमा गराएको आज 2 वर्ष अगाडि।
राजतालमा, हजुर, 2 वर्ष अगाडि। हजुर, त्यस्तै शङ्करबेली,
नेपालको पोखरा पछिको धरानमा गरियो
ए, पोखरा पछिको धरानमा यो फिसिङ कम्पिटिसन चाहिँ।
फिसिङ कम्पिटिसन। यो चाहिँ
ए, तपाईँले कम्पिटिसन गराउँदा चाहिँ यो पोन्डहरूमा मात्रै गराउनु भइरहेछ कि खोला नदीतिर पनि लगेर गराउनु भएको छ?
अहिले चाहिँ अस्तिको पाल चाहिँ पोन्डमा गऱ्यौँ, तर सोचाइ चाहिँ राम्रो चाहिँ कोसीमा राम्रो हुन्छ नदीमा, तर त्यसको लागि चाहिँ अलिक खर्च अत्याधिक बढी हुने भएकोले खर्च एकदमै ज्यादा हुन्छ कोसीमा चाहिँ।
हजुर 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 हजुर। खर्च बढ्छ है। हजुर हजुर।
त्यही भएर हामीले सुरुवात चाहिँ रासातालबाट गरेका थियौँ, रासाताल र शङ्करबेली दुई ठाउँ गरेका थियौँ।
ए, रासा, हजुर हजुर
अब पछि अब सकिएर समयले साथ दिएर मान्छेहरू अलिकति इन्ट्रेस्टेड निक्ल्यो भने कोसीमा पनि गराउने सोचाइ चाहिँ छ।
हजुर। सोचाइ चाहिँ छ तपाईँले यो। ल हेर्नुहोस्, आजको हाम्रो माछा परे जस्तो छ जालमा। पूर्ण सर, के ठुलै पऱ्यो कि हाम्रो?
ठुलै परेको छ।
ल है, ल है, ल ल हेर्नुहोस् लु, हाम्रो अब यो लगभग आधा घन्टाको टाइममा चाहिँ सेकेन्ड माछा पर्दैछ। यो अघि फर्स्ट माछा परेको टाइममा म अलिकति आउट अफ कन्ट्याक्टमा थिएँ र अहिले चाहिँ हाम्रो हेर्नुहोस् है, हाम्रै आफ्नै जालोमा लु दुईवटा पऱ्यो कि। ओहो, लु ठुलो परे जस्तो छ है। लु हेर्नुहोस् है, लगभग आधा किलोको त पर्यो, आधा किलोको माछा। लु हेर्नुहोस्, ल हेर्नुहोस्, यसलाई भन्छ फिसिङ रडले माछा पारेको। हाम्रो 10 वर्षदेखि अनुभवी हाम्रा साथी सर हुनुहुन्छ, हाम्रो पूर्ण सर। ल ओहो, ल है, ल ल, यसलाई छौँ त एकपटक।
ल
फिसिङ
मेरो हातले छोक है यो। हजुर, आहो, मेरो हातले छोक है यो।
फिसिङ अध्यक्ष पनि हो नि फेरि, उहाँले टुर्नामेन्ट पनि गराउनुहुन्छ।
ओहो, हो त। अनि अघि नै इन्टरभ्यूमा ल ल, यो चाहिँ आधा किलोकै पऱ्यो है। लु आधा किलो अलिक छैन होला है पूर्ण सर, तपाईँको अनुमानमा 400 ग्राम त होला।
अलिकति कम 300देखि 400 बिचमा छ।
ल हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो सन्ध्या नि ह्याप्पी हुनु भएन त माछा पर्दाखेरि।
एकदम आमामा, यो अघि एउटा सेकुवा भइरहेको ल हेर, ए तल
यहाँ हेर्नु त है, ल यो मेरो हातले छोक है यो। यसलाई भन्छ फिसिङको मजा। हेर्नुहोस्, ल हेर्नुहोस्, यतापट्टि देखाइदिनुहोस् त। हो, मैले छोको पनि खिचिदिनुहोस् त यहाँनिर, मैले छोको पनि।
ल ल ल ल, अब हाम्रो यहाँ सञ्जीव सरले पनि माछा चाहिँ
ल हेर्नुहोस् हामीले, ओ झन्डै बित्यो, झन्डै बित्यो। ल हेर्नुहोस्, यो पाउने के अरे लगभग आधा किलोको 400 ग्राम जतिको छ।
ल
ल आज ह्याप्पी, we are happy है। ल ठिक छ,
अब चाहिँ सुरु भयो खेल।
देखाउनु है। ल अर्को आयो भनेर लानु पर्ने। तपाईँको अनुभवमा कति केजीसम्मको माछा पारिसक्नुभयो अहिले?
मैले चाहिँ तम्मरमा 4.5-5 केजीको निकालेको छु।
ए, 4.5 तम्मरमा है।
4.5देखि 5 केजी बिचमा।
भनेपछि तपाईँले फिसिङ खेल्ने नदीहरू तम्मर, सप्तकोशी,
तम्मर कोसी माथि तामाकोसी, अहिले चाहिँ हाम्रो यति नै हुन्छ।
तामाकोशी, हजुर, अनि यस्तै सामान्य पोखरीहरूमा पनि भइरहन्छ होइन?
तम्मर यता सप्तकोसी तामाकोसी। अब पोखरीमा चाहिँ कहिलेकाहीँ यसो बाढी साडी आएको बेला चाहिँ हामी पोखरीमा आउँछौँ, नत्र हो भने चाहिँ अब सिजनमा चाहिँ हामी प्राय प्राय कोसीतिरै हुन्छौँ।
कहिले?
त्यो खेलाडीहरू पनि त्यसो गरिराख्नु छ नि। अब त्यो मसिनो दाइ खोइ, 19को अशोक दाइ खोइ।
ल यहाँ चाहिँ पुरै नै छ जस्तो छ यहाँनिर होइन, आज निकै पर्छ जस्तो छ अनुमान गर्दा पनि। पोखरी ठुलो रहेछ होइन, छ त्यहाँ अघि एउटा भाइले तिनवटा पारिसक्नु भएको रहेछ।
छ भने चाहिँ पर्छ, छैन भने चाहिँ हुन्छ। त्यही भएर
हजुर, फिसिङको लागि चाहिँ एकदम हाम्रो सर पूर्ण सर एकदम तयारी अवस्थामा हुनुहुन्छ। ल हेर्नुहोस्, यो फिसिङ रड तयारी भइसकेको छ र अब लगभग चारो पनि तयार भइसकेको छ। यो आँटा र पिना मुछेर चाहिँ तयार पार्दै हुनुहुन्छ। फिसिङ गर्न चाहनुहुनेहरूलाई चाहिने आवश्यक यो मेटेरियल्सहरूको यो देखिरहेको छु यो फिसिङ रडहरू, यसको लागि कहाँ उपलब्ध हुन्छ, कति जति खर्च लाग्छ होला? पहिला सिक्नु पर्यो नि तपाईँलाई होइन, सिक्नको लागि कहाँ?
यो चाहिँ अब म फिसिङमा इन्ट्रेस्ट भएको कारणले पहिला पहिला चाहिँ धरानमा केही पनि सामान पाउँदैन थियो फिसिङको।
हजुर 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 हजुर
अनि सबै अब काठमाडौँबाट मगाउनु पर्ने बाध्यता, अब भनेको टाइममा नआउने, पैसा अगाडि पेमेन्ट गर्दा बा के हुने हो भन्ने पनि त्रास थियो।
हजुर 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 भन्ने हुन्छ। हजुर
अनि पछि अब म आफै पनि खेल्ने र आफैले सामान नपाउने, त्यो कारणले अहिले चाहिँ बजारमा मेरो मिसेसको दोकान छ त्यहाँनिर, अनि त्यही मिसेसको दोकानमै अहिले सामानहरू सबै एभाइलेबल पाउँछ।
या हजुर ए हजुर ए लोकेसन पनि बताइदिनुहोस् न, यो दोकान कहाँनिर छ, यो पाउने दोकान?
दोकान चाहिँ भानुचोकबाट पूर्व पुतली बजारबाट माथितिर ठाडो बाटो गौतम पथ भन्छ त्यसलाई चाहिँ, गौतम पथ भन्छ धरान 9, जहाँ चाहिँ धरान एक्वेरियम भन्ने ठाउँ छ, पसल छ, त्यहाँ चाहिँ पाइन्छ।
कलेज रोड जाने। हजुर कलेज जाने। हजुर हजुर ए हजुर ए त्यहाँ चाहिँ यो यस्तो फिसिङ गर्न चाहनुहुनेहरूको लागि आवश्यक यो फिसिङ रडहरूदेखि लिएर यसको लागि चाहिने जति पनि सम्पूर्ण सामान पाइन्छ।
फिसिङको सम्पूर्ण सामान पाइन्छ।
एउटा एक सेट लिँदाखेरि कति जति खर्च लाग्छ होला अनुमानित?
अन्दाजी नर्मलमा त्यही 5000।
5000। ल यति कुरा राखिदिनु भयो। यहाँ गर्दै गर्दाखेरि पनि एउटा रड चाहिँ अघि उहाँले यहाँ पानीमा पोखरीमा लगाइसक्नु भएको छ भने अर्को रड अब फाल्ने तयारी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ चारो बनाएर आँटा र पिनाको चारो बनाएर चाहिँ फेरि अर्को रडलाई चाहिँ पोखरीमा राख्नको लागि तयार गर्दै हुनुहुन्छ। यो रिसोर्टमा आउने मौका जुरेको छ। ल अब सेकेन्ड रड फाल्दै हुनुहुन्छ हाम्रो पूर्ण सरले। ल है, अब कति केजीको माछा पर्ने हो हाम्रो, हेर्दै जाउँ। ल आज यहाँ अलिकति साइडमा। ल हेर्नुहोस्, यसरी चाहिँ भुजेत्रो हाने जस्तो गरेर हान्नु पर्दो रहेछ फिसिङ गर्नको लागि। ल आजको हाम्रो यो थर्ड माछा परिरहेको छ। हेर्नुहोस्, हाम्रो यो फिसिङ गर्ने रडले पारेको तेस्रो माछा हो यो। हाम्रो दाईहरूले तान्ने अवस्थामा चाहिँ अब रहिरहनु भएको छ है साथीहरूले यहाँनिर। पूर्ण सर, यो तेस्रो माछा जस्तो छ है, पुरै उता लग्यो त कता रड नै लग्यो क्या हो? रडलाई बिस्तारै बिस्तारै तान्नु होला। तेस्रो माछा परेको अवस्था जस्तो छ, बिस्तारै तान्यो। आयो आयो, तेस्रो माछा परेको अवस्था। ऊ ल हेर्नुहोस्, थर्ड फिस, आजको तेस्रो फिस है हाम्रो फिसिङ रडमा। आज हामी यो इन्जोय गरिरहेछौँ, फिसिङमा इन्जोय गरिरहेको अवस्था छ। ल हेर्नुहोस्, हाम्रो तेस्रो थर्ड। के भयो त्यो ठुलै पऱ्यो क्या हो फेरि? अघि परिसकेको छ। ठुलै ठुलै पऱ्यो क्या फेरि? हजुर पूर्ण सर, फेरि के हो, 1 किलोकै आयो क्या हो? ल हेर्नुहोस् है, हेर्नुहोस् है, लु हेर्नुहोस् है, ल आयो फेरि हाम्रो यो फोर्थ फिस, आजको फिसिङको फोर्थ फिस। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मेरो हातले छोएको, ल हेर्नुहोस् मेरो हात। यो it's good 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 good. आठ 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 सन्दा बिस्तारै सुन। अब ल ल है, ल है, ल है, आजको फिसिङको फोर्थ। ल आयो है आजको रमाइलो। कस्तो फिल भइरहेछ पूर्ण सर तपाईँको 10 वर्षको एक्सपिरियन्स है?
एकदम रमाइलो भइरहेछ।
आज हामी त अब खै ओहो, झन्डै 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 यसलाई छुनु।
तपाईँलाई नोक्सान
ओ लु छौ त भाइ, छौ त बाबु, छौ त बाबु, छौ त, छौ त, छौ न छौ। यता 40 ग्राम त छ, ए 400 ग्राम। ल है हाम्रो फोर्थ फिस है। ल फेरि यसलाई अब हामी के फ्राई गर्छौँ कि पोल्छौँ सधैँ हामी यसलाई?
ल पोल्छौँ होला।
फोर्थ फिस है, फोर्थ फिस। ल हेर्नुहोस्, यसरी चाहिँ टक टक
फेरि झन्डै लडायो
तेरिका चिप्लो चाहिँ चिप्लो हुँदो रहेछ। ल हेर्नुहोस्,
यो मुठी जाला फेरि।
ल हेर्नुहोस् है, हाम्रो सन्दाईले पक्रिँदै हुनुहुन्छ।
कतिवटा माछा?
यहाँ हेर्नु न,
एउटा चारवटा भन्छ
यहाँ हेर्नु न, यसरी भनेपछि अघि खप्टा ननिकाली पोलिरहेको छ कि क्या हो?
होइन, अघि के होइन, एउटा पातिले त के लायो सुरुको त के लायो नि त।
आफूले के अरे यो के भन्छ हुकमा पारेको के भन्छ।